अध्याय 18। बेबिलोनको पतन। यसपछि ठूलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पक्षीको अखडा भएको छ। किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मद्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। त्यसले जे गरेकी थिई त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोब्बर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे भरेकी थिई त्यसको दोब्बर कडा हुने गरी त्यसलाई देऊ। त्यसले जति गौरव र सुख विलास गरेकी थिई त्यत्तिकै त्यसलाई यातना र शोक देऊ। किनकि त्यसले मनमा भन्दछे, महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिल्यै शोक गर्नुपर्ने छैन। यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल। आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्नुहुने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, हाय हाय त महानगरी, त शक्तिशाली बेबिलोन, एकैछिनमा नै तेरो दण्ड तमाथि पर्यो। पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिल्यै किन्दैनन्। अर्थात् सुन, चाँदी, रत्न, मोती र मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्ती हाडका सामग्रीहरू र हरेक बहुमूल्य काठका काँसा, फलाम र सिंहमर्मरका पात्रहरू र दालचिनी, मसला, सुगन्धित धूप, मुर्र, सेतो धूप, मध्य, तेल, मसिनो पिठो, गहुँ, गाई भैँसी, भेडाहरू, घोडाहरू, रथहरू, कमारा कमारीहरू, अर्थात् मानिसहरूका आत्मा। तिनीहरूले भन्नेछन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस् र ती फेरि कहिल्यै प्राप्त हुने छैनन्। यी सामानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परिआउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू ठूलो स्वरले रुनेछन् र विलाप गर्नेछन्, हाय हाय त्यो महानगरी, जो मलमल, बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ। हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराए, त्यो महानगरी जस्तो कुन सहर थियो? अनि तिनीहरूले आ आफ्ना टाउकामा धुलो हालेर रुँदै र बिलौना गर्दै यसो भनेर कराए, हाय हाय त्यो महानगरी, जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए। एकैछिनमा त्यो नष्ट भएको छ। हे स्वर्ग, त्यसको इन्साफमा रमाऊ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। तब एउटा शक्तिशाली स्वर्गदूतले ठूलो जाँतो जस्तै एउटा ढुङ्गा उठाए र यसो भनेर त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठूलो बेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाइने छैन। बीडा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू र तुरही फुक्नेहरूका धुन तमा कहिल्यै सुनिने छैन र कुनै पनि शिल्पको शिल्पकार तमा कहिल्यै पाइने छैन। जाँतोको आवाज तमा कहिल्यै सुनिने छैन।
बत्तीको उज्यालो तमा कहिल्यै चम्कने छैन, दुलहा र दुलहीको स्वर पनि तमा कहिल्यै सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठूला ठूला मानिसहरू थिए र तेरा मन्त्रतन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो। यूहन्ना।